बबिता मादेनकृत १९८६ वास हराएपछि नामक कृतिको लोकार्पण सिलगढीमा सम्पन्न भएको छ। उक्त कृतिको लोकार्पण कार्यक्रममा सभाध्यक्षको रूपमा वरिष्ठ साहित्यकार कृष्णसिंह मोक्तान अनि प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार नरबहादुर दाहाल उपस्थित रहेका थिए। अञ्जना भण्डारीद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्भाषण कवि राजा पुनियानीले राखेका थिए। कार्यक्रममा पुस्तकमाथि कवि पत्रकार मनोज बोगटीले वक्तव्य राखेका थिए। कार्यक्रममा बबिता मादेनद्वारा लिखित १९८६ वास हराएपछि नामक कृतिको लोकार्पण सभाध्यक्ष कृष्णसिंह मोक्तान, प्रमुख अतिथि नरबहादुर दाहाल, विशिष्ट अतिथिहरू क्रमैले ज्ञानेन्द्र खतिवड़ा, पी अर्जुन, डाक्टर कविता लामा, इतिहासविद सोनाम वाङ्गेल, मिलन रुचाल लगायत लेखिका बबिता मादेन र उनको पतिद्वारा गरिएको छ। कार्यक्रममा पी अर्जुन, डाक्टर कविता लामा, प्रमुख अतिथि नरबहादुर दाहाल र सभाध्यक्ष कृष्णसिंह मोक्तानले पनि वक्तव्य राखेका थिए। कार्यक्रममा लेखिका बबिता मादेनले उपस्थित सबैप्रति आभार प्रकट गरिन्। कार्यक्रममा विभिन्न क्षेत्रबाट स्रष्टाहरू उपस्थित रहेका थिए भने कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै लेखिका बबिता मादेनले आफ्नो कृति विषयमा यसरी बताइन्।
आफ्नो अति व्यस्त समयलाई पर पन्साएर मेरो निम्ति यहाँ आइदिनुहुने हाम्रा आजका विशिष्ट अतिथिगणलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरू सबै धेरै टाढा टाढाबाट, दार्जिलिङबाट, मिरिकबाट, सुनदह, खरसाङ, कालिम्पोङ र डुवर्स क्षेत्र साथै वरिपरि सबैतिरबाट अत्यन्तै व्यस्त काम।
अघि निक्लेको 2 वर्ष 3 वर्ष अघि निस्केको किताब पछि सायद अर्को कुनै राजनीतिक चेतना ल्याउने किताबहरू प्रकाशित भएनन्। अपवादमा एउटा हाम्रा पी अर्जुनजीको राजनीतिका कुराहरू भन्ने हामी राख्न सक्छौँ, होइन भने हाम्रो बिचमा साहित्यिक किताबहरू मात्रै छन्। र हामी साँच्चै भनौँ भनेदेखि राजनीतिमा धेरै पछि छौँ।
रेग्मीको सकस उपन्यास पढिसकेर निसासिएको थिएँ। त्यसरी नै 1986 वास हराएपछि म यति धेरै निसासिएँ कि त्यो निसासिनुमा।
1986 वास हराएपछि जातिको आर्तनाद, दुःख कष्ट भोगेका दुःख कष्टहरू बबिता बहिनी आफैले अनुभव गरेर त्यसलाई सबै।
जुनसुकै किताब मनमा बसे मेरो रुचि को छ भने चाहिँ मलाई मन पर्दो रहेछ, मेरो विषयको छैन भने चाहिँ मलाई मन नपर्दो रहेछ। 10 वर्ष 12 वर्ष जस्तो भयो होला मैले पत्रकारिता गरेको। अनि मेरो जनर चाहिँ फेरि यो राजनीति हो, राजनीति हेर्ने। त्यस कारणले गर्दाखेरि 10 वर्षभित्रमा राजनीतिमा जे जति घटनाक्रमहरू भए, जे जस्ता ती राजनीतिले समाजको रूपान्तरणमा जे जस्ता भूमिकाहरू खेले, समाजको बुनोटमा जे जस्ता त्यसका चलखेलहरू परे, त्यो बारे मलाई धेर थोर अवगत छ। तर मलाई के थाहा छैन भने 86मा चाहिँ कस्तो थियो, मेरा उमेरका साथीहरू अथवा मदेखि मुनिका भाइ बहिनीहरू सबैलाई त्यो लाग्न सक्छ। आमा बाबाले कथा सुनाए अनुसार हामीले कथा मार्फत त्यो समयलाई बुझ्ने कोसिस गऱ्यौँ होला।
फाइनल्ली 1986 वास हराएपछि यहाँहरू समक्ष आइपुगेको छ। आज यस कार्यक्रममा श्रद्धेय सर श्री नरबहादुर दाहालज्यू मुख्य अतिथि हुनुहुन्थ्यो। अध्यक्षको भार श्रीमान कृष्णसिंह मोक्तान सरले लिइदिनुभयो र विशिष्ट अतिथिहरूमा हुनुहुन्थ्यो पी अर्जुन सर, कविता लामा गुरुआमा, डाक्टर कविता लामा, यस्तै प्रकारले आदरणीय सर ज्ञानेन्द्र खतिवड़ा, आदरणीय सर मिलन रुचालज्यू र यहाँ सर डाक्टर यल्मो पनि हुनुहुन्थ्यो। आफ्नो व्यस्ततालाई पन्साएर यस्तो छोटो अवधिमा यसरी मेरो एकै वचनमा यहाँले आतिथ्य स्वीकारेर आइदिनु भएकोमा यहाँहरूप्रति धेरै धेरै म आभारी छु। र यो लगायत आज यस कार्यक्रममा धेरै टाढा टाढाबाट आउनुभएको थियो, मिरिकबाट, दार्जिलिङबाट, सोनदहबाट, खरसाङबाट, कालिम्पोङबाट टिस्टाबाट र सिलगढी वरिपरिबाट पनि धेरै धेरै मान्यजनहरू यस कार्यक्रममा आइदिनु भयो। यति छोटो अवधिमा यस कार्यक्रम सम्पन्न भएको थियो र पनि यहाँहरू आइदिनु भयो। यसको लागि म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष किताबबारे त मैले यहाँ केही बोल्नुपर्छ जस्तो लाग्दैन, किनभने किताब अब पाठकहरूसम्म, यहाँहरूसम्म पुगिसकेको छ। अब जति बोल्नु थियो, जति लेख्नु थियो अथवा जे सोच्नु थियो त्यो मैले त्यो लेखाइ अवधि नै सोचेँ होला, बोलेँ होला है, मन्थन गरेँ होला। अब चाहिँ यो मन्थन गर्नुपर्ने, मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने काम चाहिँ मैले यहाँहरूमा छोडिदिएको छु। मेरो पहिलो कृति 2018 17को लास्ट 18को पहिला पहिला लाग्दा निस्केको थियो र त्यसपछि आफू अलिकति पत्रकारिता क्षेत्रतिर लागेर पनि होला यो अवधिमा मैले कतिवटा सोचेको कुराहरूलाई मैले तातीमै राख्नु पर्यो। र त्यसपछि म सोचिरहेको थिएँ, मैले अर्को कृतिमाथि काम गर्नुपर्दा मैले कुन चाहिँ विषयलाई टिपौँ, धेरै चिन्तन मनन गरेरै, धेरै सोचेरै मलाई लाग्यो कि 1986को परिधिलाई मैले समेट्नुपर्छ, किनकि यो मेरो मात्र नजिक होइन, यो हामी सबैको, प्रत्येक गोर्खाको, प्रत्येक पहाडवासी, तराईवासी अथवा भनौँ भारतभरि छरिएर बसेका गोर्खाहरूको यो मनसँग अत्यन्तै नजिक भएको यो शब्द हो 1986। र यसमाथि नै मैले कलम चलाएँ। र यो किताब कहाँ उपलब्ध हुन्छ भन्नुपर्दाखेरि प्रकाशक सम्बोधन पब्लिकेसन, सम्बोधन पब्लिकेसन डिस्ट्रिब्युटर हो बुक आन्ट, र उहाँहरूले कहाँ कहाँ पुर्याउनुहुन्छ किताब, सायद किताब दोकानहरूसँग उहाँहरूको अलरेडी नै कन्ट्याक्ट भइसकेको होला। र आशा छ उहाँहरूले पाठकहरूले पहाडका सबै किताब दोकानहरूमा अथवा तराईका कतिपय थियो कि यस विषयलाई यसै परिधिलाई अथवा यसै माथि है समय सीमालाई कोरेर अरू पनि कृतिहरू निस्किसकेको थियो धेरैवटा, अनि त्यो उत्कृष्ट पुस्तक पनि साबित भइसकेको छ। र फेरि पनि मैले यसलाई नै दोहोऱ्याउँदैछु। मलाई अलिकति झुकझुक पनि डर पनि लागिरहेको थियो। अर्को कुरा के भन्नुपर्दा वास्तवमा यो विषय नौलो पनि होइन, एकदमै परिचित, धेरै हामीमा धेरैले यो देखेको भोगेको कुरा हो र जसले भोगेको छैन उनीहरूले पनि सुनेर सुनेर एकदमै परिचित भइसकेको विषय हो। यसमा नौलोपन केही पनि थिएन। तर अझै मैले पनि यसैमाथि कलम चलाउँदाखेरि मेरो लागि एउटा चुनौती पनि थियो। अरू किताबहरू अलरेडी एक त आइसकेको थियो, एक त मैले पुरानै विषयलाई, परिचित विषयलाई पनि टिप्दैछु। मैले केही नयाँपन ल्याउने कोसिस गरेको छु। त्यो किताबहरू भन्दा फरक केही दिउँ भन्ने कोसिस गरेको छु। तर यस्तो हो, एउटा सबै कुरा एउटा पुस्तकभित्र समेट्न सकिँदैन। म पनि चुकेको छु, कहीँ कहीँ धेरै ठाउँ चुकेको छु, पछि गएर मलाई पनि त्यो बोध भयो। र अब मैले के नयाँ दिएको छु त्यो किताब त प्राय प्राय सबै पाठकहरूले पढे नै, त्यो अत्यन्तै उत्कृष्ट किताबहरू थियो। जति पनि यस विषयमाथि लेखियो किताबहरू, भर्खर आएका किताबहरू सबै उत्कृष्ट थियो, त्यसलाई त पढिसकेको छ पाठकहरूले। अब त्योभन्दा के फरक चाहिँ के छ अथवा के पाउँदैछ त्यो अब मैले पाठकहरूमाथि छोडिदिएको छु। गैर आख्यान भन्दाखेरि नन फिक्सन, प्राय काल्पनिक उपन्यास भयो, कथा भयो होइन, कतिपय यस विषयमा निक्लिएको अहिलेसम्म फिक्सन छ बुकहरू। तर यो चाहिँ जति पनि मैले पुस्तकभित्र समेटेको छु अथवा लेखेको छु त्यो कुनै पनि काल्पनिक होइन, कुनै पनि कल्पनामा कथेर लेखेको होइन। जति पनि घटनाहरू समावेश छ त्यो सबै सत्य घटनामा आधारित छ। यसैले यो चाहिँ गैर आख्यानको क्याटेगोरीमा पर्दछ। भन्नको लागि त यसलाई निबन्धको रूपमा पनि हेर्न सकिन्छ, संस्मरणको रूपमा पनि हेर्न सकिन्छ। तर मैले यो सबैको बिच एउटा चाहिँ मिक्स खालको एउटा नयाँपनबाट केही सुरु गरौँ न त, नयाँ केही दिउँ न त यसलाई भन्ने प्रकारले मैले सुरु गरेको छु। तर वास्तवमा यो के हो त्यो पाठकले पढेर आफै थाहा पाउनुहुनेछ।